म मनिषा अधिकारी आजको कक्षामा तपाईहरुलाई स्वागत गर्दछु। आजको कक्षामा हामी घटाउ अर्थात् सबट्र्याक्सनको इन्ट्रोडक्सनको बारेमा पढ्न गइरहेका छौँ। ल अब कक्षा सुरु गरौँ है त। आज हामी पढ्दैछौँ घटाउ अर्थात् सबट्र्याक्सन है। अब घटाउ भनेको के हो त है? म तपाईहरुलाई एउटा उदाहरणको माध्यमबाट सिकाउन गइरहेको छु। अब तपाईहरुसँग जम्मा 90 वटा गुच्चाहरू छ है। तर त्यो गुच्चाहरूमध्ये चाहिँ केही गुच्चाहरू हराए है। हामीसँग कतिवटा गुच्चाहरू हराएछन् त? 10वटा गुच्चा चाहिँ हराएछन् है। हामीले त यो 90 वटा गुच्चाबाट त यो 10वटा गुच्चालाई त हटाइदिनु पर्यो नि त हैन। त्यही भएर एउटा ठुलो समूहबाट जब हामीले केही संख्यालाई चाहिँ घटाउनु पर्छ, त्यहाँबाट हटाउनु पर्छ, त्यहाँबाट उता लैजानुपर्छ, त्यति बेला चाहिँ हामीले के गर्छौँ त? घटाउ अर्थात् सबट्र्याक्सन गर्छौँ है। एकै ठाउँमा मिसाउँदा, एकै ठाउँमा ल्याउँदा, जम्मा पार्दा चाहिँ हामीले के गर्थ्यौँ त? हामीले चाहिँ एडिसन गर्थ्यौँ हैन। तर त्यसै गरेर अलरेडी कुनै एउटा ठाउँमा भएको संख्यालाई चाहिँ अर्कोतिर लैजाँदा, त्यहाँबाट हटाउँदा चाहिँ हामीले के गर्नु पर्दो रहेछ त? घटाउनु पर्दो रहेछ अर्थात् सबट्र्याक्सन गर्नु पर्दो रहेछ है। त्यही भएर हामीसँग पहिला जुन यो 90 वटा गुच्चाहरू थियो त्यसबाट यो 10 वटा गुच्चाहरू चाहिँ मैले यहाँनिर यो साइन देख्नुभएको छ नि, यो सिम्बल, यो चाहिँ घटाउको सिम्बल हो है, माइनस सिम्बल मैले यहाँ लेखेँ है। अब 90बाट 10 घटाउँदाखेरि कति हुन्छ त तपाईँको? 90बाट 10 घटाउँदाखेरि अब हामीसँग कतिवटा गुच्चाहरू बाँकी भए त? 80वटा अर्थात् 80वटा गुच्चाहरू बाँकी भए। हामीले चाहिँ यो 10लाई यो 90बाट सबट्र्याक्सन गर्यौँ है त। अब त्यस्तै अर्को उदाहरण तपाईहरुलाई दिँदैछु है। एउटा कक्षामा जम्मा चाहिँ 60 जना विद्यार्थीहरू चाहिँ रहेछन्, 60 जना है। अब आजको दिनमा चाहिँ केही विद्यार्थीहरू चाहिँ आएनछन् है। सो कतिजना विद्यार्थीहरू आएका थिएनन् भन्दाखेरि 20 जना अर्थात् 20 जना विद्यार्थीहरू चाहिँ आएका थिएनन्। भनेपछि अब हामीले के गर्नु पर्यो त? 60 जना विद्यार्थी मध्ये 20 जना विद्यार्थी चाहिँ त्यहाँबाट हटाउनु पर्यो। हटाइसकेका छन् किनभने उनीहरू त आएकै छैनन्। अब यस्तो केसमा हामीले के गर्नु पर्यो त? घटाउ अर्थात् सबट्र्याक्सन। किनभने यसमा त 60 जनामा अरू 20 जना आएर मिसिएका त होइनन् नि त। 60 जनामा 20 जना चाहिँ आउँदै नआएका अर्थात् हटाउनु पर्ने भयो। यहाँ मैले घटाउ अर्थात् माइनस सिम्बल लेखिसकेको छु है। अब 60बाट 20 घटायो भने कति हुन्छ त? हो, घटाउँदाखेरि हाम्रो एन्सर हुन्छ 40 है। सो यदि हामीसँग 60 जना स्टुडेन्टहरू छन्, त्यो मध्ये 20 जना आएनन् भने अब कक्षामा कतिजना विद्यार्थीहरू बाँकी हुन्छन् त? अर्थात् कतिजना विद्यार्थीहरू आज आएछन् भन्दा आज 40 अर्थात् 40 जना मात्रै विद्यार्थीहरू आएछन्। कुनै पनि समूहबाट यदि हामीले त्यहाँबाट झिक्यौँ भने, त्यहाँबाट हटायौँ भने अनि त्यहाँबाट निकाल्यौँ भने यस्ता शब्दहरूले घटाउलाई जनाउँछ है। जब जब हामीले एउटा भएको समूहबाट कुनै कुरालाई झिक्छौँ, हटाउँछौँ अनि निकाल्छौँ, त्यस्तो बेलामा चाहिँ हामीले घटाउ गर्नुपर्ने हुन्छ। अब म तपाईहरूलाई घटाउको एउटा उदाहरण देखाउन गइरहेको छु है। अब हेर्नुहोस् त, हाम्रो मम्मी चाहिँ बजार जानुभएछ है। अनि बजार जाँदाखेरि चाहिँ उहाँसँग कति रहेछ त पैसा? 58,437 रुपियाँ रहेछ है, अर्थात् 58,437 है। अनि उहाँ बजार त जानुभयो, तर बजार गएपछि चाहिँ उहाँले केही पैसा चाहिँ खर्च गर्नुभएछ है। अब मम्मीले कति पैसा खर्च गर्नुभएछ त भन्दाखेरि उहाँले चाहिँ 45,326 अर्थात् 45,326 रुपियाँ चाहिँ उहाँले खर्च गर्नुभएछ है। अब हेर्नुहोस् त, यो क्वेसनमा उहाँसँग केही पैसा थियो, त्यो पैसामध्ये केही पैसा चाहिँ उहाँले खर्च गर्नुभयो है। भनेपछि त यो 58,437बाट त हामीले यो 45,326लाई त हटाउनु पर्यो नि त है। भनेपछि हामीले बुझिहाल्यौँ कि यो केसमा हामीले चाहिँ घटाउ अर्थात् सबट्र्याक्सन गर्नुपर्ने छ है। अब यसको लागि चाहिँ मैले एउटा स्थानमान तालिका अर्थात् प्लेस भ्यालु टेबल बनाएँ। 1, 10, 100, 1000, 10,000 है। किनभने हामीसँग क्वेसनमा 5 अङ्कको सङ्ख्या थियो है, 1 2 3 4 5। अब यो प्लेस भ्यालु टेबल अर्थात् स्थानमान तालिकामा पनि 1 2 3 4 5 वटा बनाएँ र मैले त्यहाँनिर प्लेसहरू पनि लेखेँ है। अब त्यसपछि मैले जुन नम्बर जुन प्लेसमा हुनुपर्ने हो त्यही लेखेको छु है। 7लाई वान्समा लेखेँ, 3लाई टेन्समा लेखेँ, 4लाई हन्ड्रेडमा लेखेँ, 8लाई थाउजन्डमा लेखेँ अनि 5लाई कहाँ लेखेँ त? 10,000मा लेखेँ है। यो चाहिँ हाम्रो जम्मा पैसा हो है। अब खर्च भएको पैसा पनि 6लाई मैले वान्समै लगेर लेखेँ, 2लाई मैले 10मै लगेर लेखेँ, 3लाई मैले 100मै लगेर लेखेँ, यो 5लाई मैले हजारमै लगेर लेखेँ अनि यो 4लाई चाहिँ मैले 10,000मा नै लगेर लेखेँ। त्यही भएर हामीले जति बेला पनि घटाउ गर्छौँ नि हैन, 1को सङ्ख्यालाई एककै स्थानमा राख्नुपर्छ अनि 10को सङ्ख्यालाई 10मै राखेर मात्रै हामीले घटाउ गर्न मिल्छ है त। यो कुरा चाहिँ तपाईँले एकदमै याद गर्नुपर्ने हुन्छ। ल अब हामी घटाउँदैछौँ है। अब हामीसँग 7 थियो, 7बाट चाहिँ 6 घटाउनु पर्यो। अब एकचोटि सोच्नुहोस् त, 7मा 6 लग्यो भने बाँकी कति हुन्छ? तपाईँले औँलाको माध्यमबाट पनि गर्न सक्नुहुन्छ, तपाईँले धर्का तानेर पनि गर्न सक्नुहुन्छ र सबैभन्दा राम्रो चाहिँ औँला ननिकालिकन, धर्का नतानिकन तपाईँहरूले माइन्डमै, आफ्नो दिमागमै गर्नुभयो भने चाहिँ राम्रो हुन्छ है। सो 7मा 6 हटायो भने हाम्रो एन्सर कति हुन्छ त? 1 हुन्छ है। त्यसै गरेर 3मा 2 हटायो भने हाम्रो एन्सर कति हुन्छ त? फेरि 1 हुन्छ है। त्यसै गरेर 4मा 3 हटायो भने कति हुन्छ त? हाम्रो एन्सर 1 नै हुन्छ है। अनि 8मा 5 हटायो भने कति होला हेर्नुहोस् त? हो, हाम्रो एन्सर हुन्छ 3 है। अब 5मा 4 हटायो भने हाम्रो एन्सर कति हुन्छ त? 1। अब हाम्रो एन्सर कति भयो त हैन? जम्मा पैसा 58,431 थियो, 45,326 खर्च भइसक्यो है। अब जम्मा पैसाबाट खर्च भएको पैसालाई घटाउँदाखेरि एन्सर कति आयो भन्दाखेरि 13,111 अर्थात् 13,111 है। अब यति मात्रै गरेर पुग्दैन, हामीले गरेको काम ठिक छ कि छैन कि बेठिक छ भनेर हामीले चेक गर्नुपर्ने हुन्छ। अब चेक कसरी गर्न सकिन्छ भनेर भन्दाखेरि यो तलको सङ्ख्या छ नि, यो दुईटा सङ्ख्यालाई जोड्दाखेरि चाहिँ यो सङ्ख्या आउनु पर्यो। अब 6 + 1 7 हुन्छ कि हुँदैन? हुन्छ हो, भनेपछि हाम्रो यो हिसाब करेक्ट छ है। अब त्यसै गरेर हामीले 2 + 1, यो 2 र 1लाई जोड्नु त कति हुन्छ? 3 हुन्छ। भनेपछि हाम्रो यो हिसाब पनि करेक्ट छ है। त्यसै गरेर यो 3 र 1लाई पनि हामीले जोडौँ है। 3 + 1 कति आयो भन्नु त? 4 हो। भनेपछि हाम्रो यो हिसाब पनि करेक्ट भयो। अब फेरि हामीले यो 5 + 3 गरौँ है त। 5 + 3 गऱ्यो भने 8 हुन्छ कि हुँदैन? हुन्छ नि, 5 + 3 8 हुन्छ। हाम्रो यो पनि करेक्ट भयो। अब 4 + 1 जोड्यो भने कति हुन्छ हेर्नुहोस् त? हो, 5 हुन्छ। यो पनि करेक्ट भयो। यसरी हामीले घटाउ गर्दाखेरि पहिला चाहिँ यो दुवै सङ्ख्यालाई है, माथिको सङ्ख्या र तलको सङ्ख्या दुवैलाई स्थानमान तालिका अनुसार मिलाएर राख्नुपर्छ। 1 1लाई सँगै, 10 10लाई सँगै, 100 100लाई सँगै, 1000 1000लाई सँगै, 10,000 10,000लाई सँगै राख्नुपर्छ। त्यसपछि हामीले घटाएर उत्तर निकाल्छौँ र उत्तर मात्रै निकालेर भएन, हामीले हाम्रो उत्तरलाई जाँच पनि गरेर हेर्नुपर्छ। अब जाँच कसरी गर्ने भन्ने कुरा पनि तपाईँले थाहा पाइसक्नुभयो है त। सो हाम्रो उत्तर हुन्छ। अब हामीसँग कति पैसा बाँकी भयो मम्मीसँग भन्दाखेरि त 13,111 अर्थात् 13,111 रुपियाँ चाहिँ आमा अर्थात् मम्मीसँग बाँकी भएछ। अब म तपाईँहरूलाई हिसाब कसरी गर्ने भनेर एउटा गीत सिकाउँछु है त। अब हामी घटाउको गीत सुरु गर्दैछौँ है त। धेरै भए माथि घटाइहाल साथी, धेरै भए तल जाऊ पल्लो घर मागी ल्याऊ 10, दुवै बराबरी शून्य फेरि फेरि। फेरि एकचोटि पढौँ है त। धेरै भए माथि घटाइहाल साथी, धेरै भए तल जाऊ पल्लो घर मागी ल्याऊ 10, दुवै बराबरी शून्य फेरि फेरि। अब यो गीत भनेको के हो त? यो गीत हेरेर कसरी घटाउने भनेर जाउँ है त। अब पहिलो छ धेरै भए माथि घटाइहाल साथी। अब हेर्नुहोस् त, यहाँनिर तपाईँले देख्नुहुन्छ 9 - 5। अब माथि धेरै छ कि तल धेरै छ? हो, माथि धेरै छ है। सो माथि धेरै भयो भने के गर्ने त? घटाइहाल साथी, घटाइहाल्ने है। सो 9 - 5 कति हुन्छ भन्नुहोस् त? 9मा 5 घटायो, हो 4 हुन्छ। अब हामी चेक पनि गरिहालौँ है त। 5 + 4 कति हुन्छ त? 9। 5 र 4 जोड्यो भने 9 हुन्छ। भनेपछि हाम्रो हिसाब त करेक्ट भयो। जहिले पनि घटाउ गर्दाखेरि चेक गर्न चाहिँ नबिर्सिनुहोस् है त। अब फेरि हेर्नुहोस्, 7 - 2 है। 7 धेरै कि 2 धेरै? हो, 7 धेरै हो। हेर्नुहोस् है त, फेरि कवितासँग मिल्यो, धेरै भए माथि घटाइहाल साथी। अब 7 - 2 कति हुन्छ भन्नुहोस् त? हो, 7मा 2 घटायो भने 5 हुन्छ है। अब हामीले हाम्रो घटाउ चेक पनि गरिहाल्नुपर्छ है त। 5 + 2 कति हुन्छ त? 5 + 2 हुन्छ 7। भनेपछि हामीले घटाएको करेक्ट भयो है त। अब हामी दोस्रो हरफतर्फ जाँदैछौँ है। धेरै भए तल जाऊ पल्लो घर मागी ल्याऊ 10। अब हेर्नुहोस् त, माथि छ 2 1 21 21, अनि तल छ 5, अर्थात् हेर्नुहोस् त माथि छ 1 थोरै छ अनि तल छ 5 है। अब यसमा के भयो त? माथि धेरै भयो कि तल धेरै भयो त? हो, तल धेरै भयो। तल धेरै भयो भने हामीले यहाँनिर 1 माइनस 5 4 लेख्न मिल्दैन है। तपाईँहरूले त लेखिहाल्नुहुन्छ, फेरि 1 माइनस 4 4 लेख्नुहुन्छ। अब यहाँ चेक गर्नुहोस् त, 5 प्लस 4 1 हुन्छ? हुँदैन नि। भनेपछि हाम्रो घटाउ चाहिँ मिलेन भनेर हामीले बुझ्नु पर्यो है। 1 माइनस 5 4 हुँदैन, किनभने अब हामी कवितातर्फ जाउँ। धेरै भए तल जाऊ पल्लो घर मागी ल्याऊ 10। अब हेर्नुहोस् त, तल धेरै भइसक्यो, 5 ठुलो भइसक्यो। तपाईसँग एउटा मात्रै गुच्चा छ भने तपाईँले त्यो एउटा गुच्चाबाट 5वटा गुच्चा घटाउन मिल्छ त? मिल्दैन नि त। तपाईसँग एउटा मात्रै गुच्चा छ, 5वटा गुच्चा त्यहाँबाट हटाउनु पर्यो, कुनै पनि हालतमा मिलेन है। अब के गर्नु पर्यो त? यो एकले चाहिँ पल्लो घर, उसको पल्लो घर अर्थात् 2सँग जान्छ है। पल्लो घर गयो, अब यो 10मा गयो, अनि यसले चाहिँ त्यहाँबाट मलाई देऊ न भनेर माग्छ है। मागेपछि 2ले हुन्छ नि त, लैजाऊ न भन्छ। अब यो 2 के भयो त? 2 त 1 भयो है, किनभने यो 2ले एउटा 10 त यो 1लाई दिइसक्यो है। भनेपछि 2ले 1 मात्रै दिएको हो, तर यहाँ आउँदा किन 10 भयो भन्दाखेरि 2 त दशौँ स्थानमा छ नि त। सो कतिवटा 10? एउटा 10 है। अनि एउटा 10 र 1 जोड्यो भने कति भयो त? 11 भयो। अब हामीले 1लाई पनि यसरी काटिदिउँ, नभए बिर्सिन्छ है। अब हामीले यो 11बाट 5 घटाउन मिल्छ कि मिल्दैन? मिल्छ नि त है। अब 11बाट 5 घटाउँदाखेरि कति भयो त एन्सर? 6 भयो। अब चेक गरिहालौँ है त। 5 प्लस 6 अर्थात् 5 र 6 जोड्यो भने 11 हुन्छ कि हुँदैन त? हुन्छ। भनेपछि यहाँनिर हामीले घटाउ गरेको मिलिसक्यो है। अनि अब यो 2 त हामीले काटेर 1 बनाइसक्यौँ है। सो 1 मात्रै बाँकी छ, यहाँ तल कुनै पनि नम्बर छैन, सो माथिको 1 जस्ताको जस्तै यहाँनिर 1 नै हुन्छ। भनेपछि 21बाट 5 घटाउँदा कति हुँदो रहेछ त? 16 हुँदो रहेछ है। अब फेरि हामी जाउँ, धेरै भए तल जाऊ पल्लो घर मागी ल्याऊ 10। अब हेर्नुहोस् है त, माथि 2 छ तल 4 छ, भनेपछि धेरै भए तल भयो है। अब धेरै भए तल के गर्ने त? जाऊ पल्लो घर। अब यो 1बाट 10 भन्ने स्थानमा गयो है, 10 भन्ने स्थानमा गयो। अब 2ले 10 भन्ने स्थानमा जुन अङ्क छ त्यो अङ्कसँग चाहिँ 10 माग्यो है, मलाई देऊ न भन्यो। अनि 3ले हुन्छ भन्यो। अब 3ले त 3सँग 3वटा 10हरू थिए, 3वटा 10 मध्ये एउटा 10 त उसले 2लाई दियो। अब 3, अब यो ठाउँमा कतिवटा 10 बाँकी भयो त? यो ठाउँमा 2वटा मात्रै 10हरू बाँकी भयो है। सो एउटा 10 यता आइसक्यो। अब यो 10मा 2 जोड्यो कति हुन्छ त? 12 अर्थात् 12 हुन्छ है त। अब हामीले 12बाट 4 मजाले घटाउन सक्छौँ। अघि पो हामीसँग 2वटा मात्रै गुच्चाहरू थियो र त्यो दुईटा गुच्चाबाट 4वटा गुच्चालाई उता लग्न मिलेको थिएन। अब त हामीसँग 12वटा गुच्चा भइसक्यो। 12वटा गुच्चाबाट 4वटा गुच्चा त मजाले लान मिल्छ है। सो 12 माइनस 4 कति हुन्छ भन्नुहोस् त? हो, 12मा 4 घटायो भने हुन्छ 8। अब हामीले हाम्रो हिसाब चेक पनि गरिहालौँ है त। 4 प्लस 8 कति हुन्छ भन्नुहोस् त? 4 प्लस 8 हुन्छ 12। यहाँनिर हाम्रो हिसाब मिलिसक्यो है। अब यहाँनिर छ 2, तल कुनै पनि अङ्क छैन भनेपछि 2बाट हामीले कुनै पनि अङ्क घटाउनु पर्दैन। अब बाँकी भयो कति त? 2 नै भयो है। अब तपाईहरुलाई राम्रोसँग यो हरफको मिनिङ थाहा भइसक्यो है त। धेरै भए तल जाऊ पल्लो घर मागी ल्याऊ 10 है त। अब हामी तेस्रो स्टेपमा जाँदैछौँ है त। तेस्रो स्टेपमा के छ त? दुवै बराबरी शून्य फेरि फेरि। अब दुवै बराबरी भनेको हेर्नुहोस् त, यहाँ माथि पनि 8 छ, तल पनि 8 छ है। तपाईँले 8वटा गुच्चामा 8वटा गुच्चा उता लग्नुभयो भने तपाईँसँग कतिवटा गुच्चा बाँकी हुन्छ? हो, तपाईँसँग 0वटा गुच्चा बाँकी हुन्छ है। सो माथि र तल बराबरी भयो भने चाहिँ फेरि फेरि शून्य मात्र आइरहेको छ कि। अब यसमा हेर्नुहोस् है त, तपाईँसँग 6वटा गुच्चा थियो, 6वटा नै तपाईँले त्यहाँबाट लग्नुभयो है, घटाउ गर्नुभयो। यहाँ हेर्नुहोस् त माइनस साइन छ, सो 6 माइनस 6 0। अब हामी फेरि एकचोटि कविता पढौँ है त। धेरै भए माथि घटाइहाल साथी। माथि धेरै छ भने घटाइहाल्ने अनि चेक पनि गरिहाल्ने है। तर धेरै भए तल जाऊ पल्लो घर मागी ल्याऊ 10। अब माथि भन्दा तल धेरै छ भने त तपाईँले घटाउनु भयो भने तपाईँको मिल्दै मिल्दैन चेक गर्दाखेरि। त्यही भएर तपाईँले के गर्नु पर्यो त? अर्को स्थानमानमा गएर 10 मागेर लिएर आउनु पर्यो अनि फेरि घटाउनु पर्यो, त्यसपछि बल्ल तपाईँको हिसाब मिल्छ है। अनि दुवै बराबरी शून्य फेरि फेरि।
यदि तपाईको माथिको अङ्क र तलको अङ्क सेम छ भने जहिले पनि एन्सर कति हुँदो रहेछ त? 0 हुँदो रहेछ है। ल, अब हामीले घटाउको गीत पनि सिकिहाल्यौँ। आज चाहिँ हामीले यो पल्लो घर गएर 10 नमागिकन गर्ने हिसाबहरू मात्रै गर्छौँ। पल्लो घर गएर 10 मागेर ल्याउने हिसाबहरू चाहिँ हामी अर्को कक्षामा गर्छौँ। अब हामी एकछिन अभ्यास गरौँ है त। प्रश्न यस प्रकार छ। जाउलाखेलको चिडियाखानामा शनिबार 15,367 वटा टिकट बिक्री भएछ, तर मंगलबार शनिबारको भन्दा 1243 वटा टिकट चाहिँ कम बिक्री भएछ है। भनेपछि मंगलबार कतिवटा टिकट बिक्री भएका रहेछन् है? प्रश्नलाई राम्रोसँग बुझौँ है त। अब शनिबारको दिन त छुट्टीको दिन हुन्छ, धेरैजना मान्छे आयो होलान्। सो त्यो दिन कतिवटा टिकट बिक्री भएछ त? 15,367 वटा है। तर मंगलबार त त्योभन्दा कम भयो। तर हामीलाई प्रश्नले कतिवटा भनेर चाहिँ भनेको छैन। प्रश्नले के भन्यो भन्दाखेरि मंगलबार चाहिँ 1243 अर्थात् 1243 वटा टिकट चाहिँ कम बिक्री भयो अरे क्या शनिबारको भन्दा है। भनेपछि सुरुमा यतिवटा टिकट थियो शनिबार हैन, अनि मंगलबार चाहिँ यतिवटा कम टिकट भनेपछि यो दिन बिक्री भएको टिकटबाट हामीले यतिवटा टिकटलाई हटाइदियौँ भने त मंगलबार कतिवटा टिकट बिक्री भयो भनेर त हामीले मजाले पत्ता लगाउन सक्छौँ नि। फेरि सुन्नुहोस् ल, शनिबारको दिन यतिवटा टिकट बिक्री भएको थियो है, छुट्टीको दिन धेरैजना मान्छे आए। मंगलबारको दिन चाहिँ योभन्दा यति कम भएको थियो है, 1243 वटा कम टिकट बिक्री भएको थियो है। त्यही भएर हामीले यो 15,367 बाट 1243 लाई घटाइदियौँ भने त हाम्रो मंगलबार कतिवटा टिकट बिक्री भएको थियो भनेर त एन्सर आउँछ है। अब घटाउनको लागि पहिला हामीले यहाँनिर माइनसको सिम्बल बनायौँ है त। माइनसको सिम्बल यस्तो हुन्छ। अब सिम्बल मात्रै बनाएर भएन, हामीले यी दुईटा सङ्ख्याहरूलाई चाहिँ स्थानको आधारमा पनि मिलाएर राख्नुपर्छ है त। अब यहाँ हेर्नुहोस् है त, 7 भनेको 1, 6 भनेको 10, 3 भनेको 100, 5 भनेको 1000 अनि 1 भनेको 10,000 है। अब फेरि 1243 छ है। अब 7 वान्स भएकोले यो 3 वान्स हो, 3लाई 7 को मुनि लाग्यौँ, वान्स वान्स 1 1 सँगै भयो है। अब 4 भनेको टेन्स हो, यसलाई पनि 6 पनि टेन्स हो, 6 र 4 10 10 सँगै राख्यौँ है। अब 3 भनेको 100 हो, 2 भनेको पनि 100 अर्थात् 100 हो, यसलाई सँगै राख्यौँ है। अब 5 भनेको 1000 हो, 1 भनेको 1000 हो, 1000 1000लाई सँगै राख्यौँ है। अनि यो 1 भनेको 10,000 हो, अनि हाम्रो यसमा चाहिँ 10,000मा कुनै पनि सङ्ख्याहरू छैनन् है। अब तपाईँहरूले गर्न सक्ने मिस्टेक भनेको चाहिँ के हुन्छ भने, तपाईँहरूले के गर्नुहुन्छ भने सुरुमा तपाईँले 15,367 लेख्नुहुन्छ है। जब तपाईँले 1243 लेख्न थाल्नुहुन्छ नि, तपाईँले यहाँबाट सुरु गर्नुहुन्छ क्या, यसरी लेख्नुहुन्छ यहाँ 1 2 4 3। हेर्नुहोस् त, यो 1 हो, यो 1 हो, एकै ठाउँमा छ त? छैन नि। 6 भनेको 10 हो, 3 भनेको 1 हो, 10 र 1लाई घटाउन पाइन्छ त? पाइँदैन। 3 भनेको 100 हो, 4 भनेको 10 हो, 100बाट 10 घटाउन मिल्छ यसरी? मिल्दैन है। अब यो भनेको कुन स्थानमा छ हेर्नुहोस् त, हजार स्थानमा छ। यो बल्ल 100 स्थान हुँदैछ, हामीले हजार स्थानको नम्बरबाट 100 स्थान भएको नम्बरलाई घटाउँदैछौँ। अब यो भनेको 10,000 हो, 10,000 हो, यो भनेको 1000 हो। हो, हामीले सबैभन्दा पहिला घटाउ गर्दा गर्ने मिस्टेक भनेको चाहिँ हामीले यसरी स्थान अर्थात् प्लेस भ्यालु अनुसार नम्बरलाई एरेन्ज गरेन भने हाम्रो मिस्टेक हुन्छ है। त्यही भएर माथिको नम्बर लेखिसकेपछि हामीले तलको नम्बर चाहिँ यहाँ पछाडि दाहिने हातबाट सुरु गर्नुपर्ने हुन्छ। एक स्थानमा एक स्थानकै नम्बर लेख्ने, 10 स्थानमा 10 स्थानकै नम्बर लेख्ने, 100 स्थानमा 100 स्थानकै नम्बर लेख्ने, 1000 स्थानमा 1000कै लेख्ने, 10,000मा 10,000कै लेख्ने, छैन भने नलेख्ने है। ल, अब हामीले यो नम्बरहरूलाई मिलाएर स्थान अनुसार अर्थात् प्लेस अनुसार मिलाएर राखिसकेपछि बल्ल हामीले घटाउ गर्न सक्छौँ है त। अब 7 माइनस 3 कति हुन्छ भन्नुहोस् त? 7मा 3 लग्यो भने कति हुन्छ? हो, 5 मात्रै बाँकी हुन्छ। अब यो एन्सर लेखेर मात्रै भएन, यसलाई चेक पनि गर्नु पर्यो है त। अहिले म लास्टमा चेक गर्छु। अब त्यस्तै 6मा 4 लग्यो हटायो भने कति हुन्छ त? हो, 6मा 4 लग्यो भने कति बाँकी हुँदो रहेछ? 2। अब 3मा 2 लग्यो भने कति बाँकी हुन्छ भन्नुहोस् त? हो, 1 मात्रै बाँकी हुन्छ। अनि 5मा 1 लग्यो, 5मा 1 हटायो भने कति हुन्छ? हो, 4 बाँकी हुन्छ। अब हेर्नुहोस् त, 1बाट त कुनै पनि सङ्ख्या घटेको छैन। सो माथि मात्रै सङ्ख्या छ, तल कुनै सङ्ख्या छैन भने हामीले त्यसलाई जस्ताको तस्तै यसरी लेख्न सक्छौँ है। अब एकचोटि हामी आफ्नो एन्सर चेक गरौँ है त। अब हेर्नुहोस् त, यो 3 र 5लाई जोड्नुहोस् त, 7 भयो, भएन नि। हो, त्यही भएर मैले जहिले पनि तपाईहरुलाई चेक गर्नुपर्छ भनेर भनेको थिएँ क्या। 7 बाट 3 घटायो भने कति हुँदो रहेछ त? 4 हुँदो रहेछ। अब जोडौँ है त, 4 प्लस 3 7, ठिक है। अब त्यस्तै गरेर हामीले यो 4 र 2 लाई जोडौँ, 4 प्लस 2 6 भयो, हो भयो, हाम्रो हिसाब ठिक भयो है। अब 2 प्लस 1 कति भयो त? 3 भयो, हाम्रो हिसाब फेरि ठिक भयो है। अब 1 प्लस 4 कति भयो त? 5 भयो, हाम्रो हिसाब फेरि ठिक भयो है। यहाँ 1 छ, यहाँ 1 छ, ठिक छ है। त्यही भएर मैले अघि तपाईहरुलाई भनेको थिएँ नि, घटाउ गर्दाखेरि चाहिँ घटाउ गरेर मात्रै हुँदैन, त्यसलाई जाँच्नुपर्छ है। जस्तै अब अघि मैले सुरुमा घटाएँ अनि मैले चेक नगरिनँ, चेक नगरेको भए के हुन्थ्यो त? मेरो एन्सर चाहिँ रङ हुन्थ्यो। त्यही भएर चाहिँ हामीले जहिले पनि घटाउ गरिसकेपछि आफ्नो एन्सरलाई चेक गर्नुपर्छ है। 3 प्लस 4 7 है, 5 प्लस 3 8 हुन्थ्यो। यसरी हामीले त्यति नै बेला पत्ता लगाउन सक्छौँ कि हामीले गरेको घटाउ ठिक भयो कि भएन है। तर अब हामीले यसरी घटाएर मात्रै हुँदैन है। हाम्रो क्वेसन केमा थियो त? यसरी वर्ड्समा थियो भनेपछि हामीले एन्सर पनि वर्ड्समै लेख्नुपर्छ है त। अब म एन्सर लेख्न गइरहेको छु। अब हेर्नुहोस् है त, उत्तर लेख्दाखेरि यसरी लेख्नुपर्छ है। मङ्गलबार कतिवटा टिकट बिक्री भएछ भनेर भन्दाखेरि अब यो देयरफोर भन्ने साइन हुन्छ है, तीनवटा डट यो लेख्नु पर्यो, देयरफोर हैन। मङ्गलबार 14,124 वटा टिकट बिक्री भएछ। अब मात्रै हाम्रो हिसाब कम्प्लिट भयो है। सुरुमा क्वेसन थियो, त्यसपछि हामीले त्यसलाई प्लेस भ्यालु अनुसार एरेन्ज गर्यौँ, त्यसपछि घटायौँ, घटाएपछि हामीले हाम्रो उत्तर पनि चेक गर्यौँ, अनि हाम्रो उत्तर चेक गरेपछि चाहिँ हामीले उत्तरलाई यसरी वाक्यमा लेख्यौँ। देयरफोर यो भन्ने यो साइन, मङ्गलबार 14,124 वटा टिकट बिक्री भएछ। अब तपाईहरुले कसरी घटाउने, कसरी चेक गर्ने, घटाउँदाखेरि स्थानमान अर्थात् प्लेस भ्यालु अनुसार कसरी नम्बरहरूलाई अरेन्ज गर्ने, अनि घटाइसकेपछि एन्सरलाई चाहिँ वाक्यको फर्ममा अर्थात् सेन्टेन्सको फर्ममा कसरी लेख्ने सबै सिकिसक्नुभयो। अब म तपाईहरुलाई एउटा गृह कार्य दिन्छु है त। तपाईहरुको गृह कार्यको क्वेसन यस प्रकार छ है। तपाईको विद्यालयमा जम्मा कति विद्यार्थी छन्? पहिला तपाईले आफैले पत्ता लगाउनु पर्यो कि तपाईको स्कुलमा टोटल कतिजना स्टुडेन्ट छन् भनेर। यो डाटा चाहिँ तपाईले स्कुलमा गएर सोधेर पत्ता लगाउनु पर्ने हुन्छ है। क्वेसन तपाईले आफै खोज्नुपर्ने हुन्छ है। अब त्यसपछि तपाईले अर्को कुरा के पत्ता लगाउनु पर्यो भने मङ्गलबारको दिन कतिजना विद्यार्थीहरू आएनन्। अब तपाईको स्कुलमा कति कक्षादेखि कति कक्षासम्म छन्, त्यो सबै कक्षामा कतिजना विद्यार्थी छन् पहिला त्यो पत्ता लगाउनु पर्यो है। त्यसपछि मङ्गलबारको दिन तपाई सबै कक्षामा गएर कतिजना विद्यार्थीहरू एब्सेन्ट थिए अर्थात् कतिजना बच्चा विद्यार्थीहरू आएका थिएनन् त्यो पत्ता लगाउनु पर्यो। र तपाईले अन्तिममा के गर्नु पर्यो भने मङ्गलबारको दिन कतिजना विद्यार्थी विद्यालय आएका थिए है। सो तपाईले के गर्नु पर्यो, पहिला टोटल स्टुडेन्ट लेख्नु पर्यो है, कतिजना स्टुडेन्ट छन् यति कक्षादेखि यति कक्षासम्म है। त्यसपछि मङ्गलबारको दिन कतिजना स्टुडेन्टहरू एब्सेन्ट थिए अथवा स्कुल आएका थिएनन् त्यो लेख्नु पर्यो। र त्यसपछि तपाईले त्यसलाई घटाएर मङ्गलबारको दिन कतिजना स्टुडेन्ट आएका थिए भनेर उत्तर पत्ता लगाएर एन्सर लेख्नु पर्यो है त। तपाईहरुलाई आजको कक्षा कस्तो लाग्यो त? तपाईहरुका केही सुझाव वा गुनासाहरू छन् भने हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@deerwalk.edu.np। अर्को कक्षामा अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि धन्यवाद।